काला गोरा मगराती, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति। स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान, स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान। जोगाउ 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 बचाउनु छ मगरको अमूर्त पहिचान, जोगाउ जोगाउ बचाउनु छ मगरको अमूर्त पहिचान। झोरले जे धोसिनी पाऊ। राष्ट्र निर्माता यो भूमि रक्षक आदिवासी जनजाति मगर हो, राष्ट्र निर्माता यो भूमि रक्षक आदिवासी जनजाति मगर। हिमाल पहाड तराईसम्म पूर्व पश्चिम मगर गाउँ सहर, हिमाल पहाड तराईसम्म पूर्व पश्चिम मगर गाउँ सहर। सिप श्रम र ज्ञानले चिनिएका संसारतिर, सिप श्रम र ज्ञानले चिनिएका संसारतिर। मुटुभरि मनैभरि मगरपन छ, गर्वले उठ्छ शिर। मुटुभरि मगरपन छ, गर्वले उठ्छ शिर। झोरले जे धोसिनी पाऊ, झोरले जे धोसिनी पाऊ, झोरले जे धोसिनी पाऊ। संसारकै सुन्दर अनि सभ्य हाम्रो जात, संसारकै सुन्दर अनि सभ्य हाम्रो जात। जय मगर जय मगर जय जय मगरा, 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 जय मगर जय मगर जय जय मगरा।
संस्कृतिको धनी, संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि, वेशभूषा पनि, मौलिकताको धनी हामी संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि। मिठो भाषा मिठो बोली हो हाम्रो शान, मिठो भाषा मिठो बोली हो हाम्रो शान। हामी मगर अनि हाम्रो आफ्नै पहिचान, हामी मगर अनि हाम्रो आफ्नै पहिचान। लाखौँ लाख मगर हामी करोडौँ छ, लाखौँ लाख मगर हामी करोडौँ छ। जय मगर जय मगर जय जय मगर, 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 जय मगर जय मगर जय जय मगर।
यस कार्यक्रमलाई सफल पार्न र हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूमा म यस कार्यक्रमको तर्फबाट उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै।
तपाईहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सचेत भएर हामी कुनै किसिम खाल विकृति विसङ्गतिहरूमा नलागेर हाम्रो परिवारहरूलाई लाग्न नदिएर हाम्रा भाइ छोराछोरीहरू, युवा भाइ बहिनीहरूलाई सचेत बनाउँदै हामी यो देशमा, यो राष्ट्रमा हामीले गर्नुपर्ने भूमिका के हो त्यो गर्न जरुरी छ। हामी यो गढवा गाउँवासीहरू यो गाउँपालिकामा भित्रमा भएको विकास निर्माणका कामहरू, स्कुल निर्माणका कामहरू, वन समूह निर्माणका कामहरूमा सबैले आफ्नो योगदान दिनुहुनेछ र यहाँको पालिका, यहाँको मान्य सांसदज्यू हुनुहुन्छ, उहाँहरूसँग हातमा हात मिलाएर यो गढवा गाउँपालिकालाई विकास उन्मुखतिर लैजानमा यहाँहरूको पनि योगदान रहोस् भन्ने कामना गर्दै समयको पाबन्दीले।
समुदायले जुन माघी मिलनका अवसरमा हामीलाई यो सभामा दुई शब्द बोल्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र मगर समुदायलाई म गाउँपालिकाको तर्फबाट र आफ्नो तर्फबाट यहाँ सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। आज हामी माघी मिलनको अवसरमा हामी यो ठाउँमा मनिकापुर भन्ने ठाउँमा हामी जमर्का जुन भएका छौँ, एकदमै आज खुसी रमाउने दिन हो र नयाँ परिवर्तनको लागि आज यो कार्यक्रम जुन राखिएको छ, मलाई धेरै खुसी पनि लागेको छ। आज मैले मगर समुदायसँग आज मैले धेरै पहिलो प्राथमिक भेट पनि भएको छु। यति समाजलाई म मगर मात्रै देखिरहेको छु। यो समाज पनि एकदमै उत्साहित आफ्नो जुन परिवर्तन गर्नको लागि यो माघी मिलनको अवसरमा परिवर्तन गर्नको लागि 21औं शताब्दीको कुरा जुन गर्नको लागि सबै एक आपसमा मेलमिलाप गर्नको लागि यो।
अब यस खालका विगतमा जुन विभेदहरू हाम्रो समुदायप्रति प्रहार भयो, हाम्रो समुदाय कुनै पनि राजनीतिक उतर चढाव अथवा देशका परिवर्तनका क्रममा प्रयोग भयो, त्यो कुरो पनि मैले यहाँ भनिराख्नु जरुर छैन होला जस्तो मलाई लाग्छ। तर जुन किसिमको मगर समुदायको योगदान रहेको छ, त्यो योगदानको आधारमा न भाषा न संस्कृति यसको संरक्षण भइरहेको छैन। यो पक्कै पनि उपस्थित यस देशमा आसीन हाम्रा नेपाल सरकारका माननीय सांसद ज्यू मार्फत पक्कै पनि सम्बन्धित क्षेत्रहरूमा पुर्याउनुहुन्छ, जसले गर्दा आगामी दिनमा चाहिँ यस मगर समुदायले आफ्ना वेशभूषा संस्कृति यो साँच्चीकै नागरिकको रूपमा अवलम्बन हुनेछ भन्ने कुरा पनि म यसै मञ्चबाट यहाँहरू समक्ष राख्न चाहन्छु।
पनि थाहा छैन, केही पनि थाहा छैन, बरु तिम्रो बिहा छ भा छैन, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। केही पनि थाहा छैन, केही पनि थाहा छैन, बरु तिम्रो बिहा छ भा छैन, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आउने भो, विपनीमा यिनी नाचेको। ए।
दिलैमा कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
मै पनि त त्यतै टोलाकी। यो रूपैको बयानै अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो।
अधिकार नेपालका आदिवासी जनजातिहरू हामी एउटा राष्ट्र हौं जोसँग आफ्नो छुट्टै भाषा छ, जोसँग निश्चित भूगोल छ, जोसँग आफ्नै संस्कार संस्कृति छ, जससँग आफ्नै प्रकारको अर्थतन्त्र छ। यो हाम्रो नेपालको आन्तरिक राष्ट्रियता हो। हामी एउटा जात मात्रै नभएर एउटा राष्ट्रसँग रहने सबै प्रकारका मान्यताहरू सहित नेपालका आदिवासी जनजातिहरू छौं। र यी आदिवासी जनजातिहरूलाई आफ्नै भाषा, आफ्नै संस्कार संस्कृति, आफ्नै अर्थतन्त्र र आफ्नै भूगोलमा आफ्नो शासन आफै गर्न पाउनु पर्दछ भन्ने मान्यता हाम्रो हो, हाम्रो आदिवासी जनजातिहरूको हो। तर अधिकारको लडाईँ, अधिकारको आन्दोलनको क्रममा अहिले त्यो स्तरमा यहाँका शासकहरू पचाउन नसक्ने र हामीले पनि त्यो स्तरमा अहिले सञ्चालन गरेर हामी आफै पनि अगाडि बढ्न नसक्ने र नेपालको समग्र वस्तुगत स्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति अनुसार अहिले हामीले हाम्रो चेतनाले हामी जति धान्न सक्छौँ त्यति अधिकार संविधानमा लेखेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी योभन्दा पहिलेको अवस्थामा छैनौँ, हामी अहिले केही न केही अधिकार प्राप्त गरेको अवस्थामा छौँ।
विगतमा हाम्रा पुर्खाहरूले जे जति शोषण, दमन, अन्याय, अत्याचार सहे, राज्यबाट अपहेलित भए, त्यही ठाउँमा आज हामी छैनौँ। केही अधिकारहरू प्राप्त गरेका छौँ र त्यो अधिकार हामीले अब पूर्ण रूपमा कार्यान्वयन गरेर जानुपर्दछ, हामीले सदुपयोग गर्न सक्नुपर्दछ र हामीले प्राप्त गरेका अधिकारहरू लागू गरिसकेपछि, हामी आफैले प्रयोग गरिसकेपछि थप अधिकारको निम्ति सङ्घर्षको बाटो अथवा संविधान संशोधनको प्रक्रियातिर पनि हामी अगाडि जानुपर्दछ। अहिले हामी आदिवासी जनजातिका जति पनि राजनीतिक नेताहरू छौँ, यसको आधारमा यति बेलाको संविधानलाई हामीले बुझेका छौँ। यसको आधारमा, यही मान्यताको आधारमा अहिले प्राप्त अधिकारलाई कार्यान्वयनतिर हामी अगाडि बढिरहेका छौँ। जब यो अधिकारलाई हामी कार्यान्वयन गर्छौँ, प्रयोग गर्छौँ र अझ हामी थप बलियो भइसक्यौँ भने संविधान संशोधनको प्रक्रिया फेरि पनि हामी अगाडि बढाउँछौँ। संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने बेलामा शान्तिपूर्ण तरिकाले संशोधन हुन्छ भने शान्तिपूर्ण तरिकाले, यदि यहाँका शासकहरूले फेरि पनि कसैले अवरोध गर्न खोज्यो भने आन्दोलन गर्नुपर्छ भने हामी आन्दोलनद्वारा भए पनि फेरि पनि हामीले पूर्ण अधिकार प्राप्त गर्ने दिशामा अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
मुख्य अतिथि भई आउनुभएका 5 नम्बर प्रदेश सांसदज्यू र जिल्ला समन्वय समितिका अध्यक्ष, नेपाल मगर सङ्घका अध्यक्षज्यू र जिल्ला समन्वय समितिका सम्पूर्ण सदस्य पद अधिकारीज्यूहरू र पत्रकार बन्धुहरू र सुरक्षाकर्मी र यस सभामा उपस्थिति हुनुभएका सम्पूर्ण मगर मित्रज्यूहरू र आज म के भन्न चाहन्छु भने अब जुनसुकै भए पनि माघीलाई परम्परा दिने, निरन्तरता दिने, फेरि अर्को साल पनि बाँच्यो छ भने फेरि पनि यस्तै किसिमले अब यही गढवा गाउँपालिकाको वडामा कुनै वडामा गर्नेछौँ। र।